The journey begins from Mahendranagar. We are about to go to Pahad Baitadi, and I am in the bus, as you can see.
महेन्द्रनगरदेखि करिब 7 बजे बिहानको गाडीमा चढिसकेपछि म र एकजना भाइ हामी दुईजना मिलेर महेन्द्रनगरको तात्तातो हावालाई छेक्दै पहाड बैतडीतर्फ लाग्यौँ, जुन अबको 7 देखि 8 घन्टा लामो यात्रा हुन जाँदै थियो। गाडी चढेको 4-5 घन्टापछि यात्रुहरूलाई खाना अथवा नास्ता गराउनको लागि यो डडेलधुराको कुनै क्षेत्रमा नास्ता खुवाउने ठाउँमा गाडी रोकेको थियो भने म यो ठाउँको अवलोकन गर्नको लागि एउटा सानो भिडियो बनाउँदै थिएँ, जुन एकदमै ब्युटिफुल रहेको थियो।
अहिले ठ्याक्क सोच लागुन्थ्यो मिनिमम 15-20 लाख रुपियाँ लाग्ने थियो क्या।
पहिरो गया गए है।
पुच्छा पुच्छामा।
अँ।
कसो भयो अब कहाँ विकास हुने हो बच्चा, रुखभरि नै पुच्छामा रह्यो गयो, कहाँबाट हुन्छ बच्चा। आवत जावत बाटै छैन, कोही क्या लिन्छ।
कहाँ के छ के
यति बेला हामी बसबाट उत्रिसकेपछि लगभग 7-8 घन्टाको यात्रा सकिसकेपछि आफ्नो गाउँतर्फ जाने कच्ची सडक मार्फत तल झर्दै थियौँ, जुन बाटो एकदमै भिरालो र डरलाग्दो थियो।
तले उहाँ धने म पारुवा मेरो घर।
फिन्टोल हुन यहाँ हो। कति कति छ नि त घर छ फिन्टोलो मुनि? ए।
घर त 8 10 धन त सबै छ।
मान्छे कसा छन् मान्छे? दाम बढिगयो होइन,
हो।
नकमाएबर के गद्या तस्या अब यी घरै छाडी पुर्खौली बाजा पाडी तसो त अलि नराम्रो लाग्यो नि।
वापस आइबर
हो।
राम्रै हो।
बाहिर हमा खुस त रह्यो देव देवता नाइ मानाउनु भयो हामीलाई त।
हो हो। ओके, अहिले हामी चाहिँ लगभग यो हिँड्दै आयो भने 1.5 घन्टा 1 घन्टा जस्तो लाग्छ यो ठाउँ पुग्सम्म आइपुग्नु। यो ठाउँलाई चाहिँ महारुद्र मन्दिर भनेर चिनिन्छ। हामी चाहिँ अहिले आजभोलि सवारी साधनको व्यवस्था भएको कारणले एकजना साथी चालक भेट भयो अनि आइयो यहाँ। अब
7-8 घन्टाको लामो यात्रापछि र 20 देखि 25 मिनटको जुन यो ओह्रालो झरेको थियौँ अटो रिक्साबाट, हामी जति पनि थकेको थियौँ यो दृश्यले सबै कुरालाई नै बिर्साइदिएको थियो।
This is like New Zealand. हामीले न्युजिल्यान्ड जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ भन्ने छैन होइन, हाम्रो लागि भनेको यही हो।
यो यात्रा यहीँनिर सकेको छैन, अझै हामीले 2 घन्टा तल ओह्रालो झर्नुपर्ने हुन्छ आफ्नो जन्मस्थानमा पुग्नको लागि।
यो एरिया चाहिँ क्याम्पिङको लागि चाहिँ बेस्ट देखिन्छ, तर यहाँ अलि बस्तीभन्दा अलिक टाढा पनि छु। घर पुग्न अझै 2 घन्टा जस्तो मैले तल झर्नुपर्ने हुन्छ। अनि पछि मात्रै त्यहाँको लोकेसनहरू अलि बुझेर कहाँनिर चाहिँ मैले क्याम्पिङ गर्न ठिक होला भन्ने त्यो हेर्छु।
मन्दिरबाट करिब 20 मिनट तल हिँडिसकेपछि जलकुडा भन्ने ठाउँमा आइपुग्छौँ, जहाँ आफ्नै गाउँमा पुगेको महसुस हुन्छ भने मौसम पनि अलिक खराब भएको कारणले यो ठाउँको अवलोकन गर्दै फोटोहरू अथवा भिडियोहरू खिच्न चाहिँ धेरै समय मिलेन। अझै 1.5 घन्टा तल हिँड्नुपर्ने भएको कारणले हामी यो ठाउँबाट हुँदै तल झर्दै गइरहेका थियौँ।
आराम छ त। हम भिक्टरी कहाँ हो?
हो दुई हो,
दुई भिक्टरीका हो। और आराम छ अब।
के छ पानी पड्डु बस्यो त?
पान पड्डा छ र अब जानु।
Before we jump any further into this video, I want you guys to say hello to our मुखिया बाजे। उहाँ हाम्रो रिलेटिभ्स पनि हुनुहुन्छ माथि गाउँको। उहाँको स्वास्थ्य अवस्था एकदमै कमजोर भएको रहेछ। उहाँले स्टिल हामीलाई बस्न र केही समय त्यहाँ स्पेन्ड गर्न अनुरोध गर्दै हुनुहुन्थ्यो भने मौसमको खराबीको कारणले हामीले अझै 1.5 घन्टा तल जानुपर्ने भएको कारणले हामीले धेरै कुरा र धेरै हाँसो मजाक गर्न सकेनौँ। सबैजनाले कमेन्टमा शीघ्र स्वास्थ्य लाभको कामना भनेर मुखिया बाजेलाई प्रेयर्स पठाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
के बरु
के न चक्लेट खाने हो त बजे कि तसो के लिएर खान आइपुग्यो हामीले त।
चक्लेट छ भाइलाई दिएन।
नाति उ खान्छ एक चल्छ।
दादा आयो भन्ने हुनु
यो कयको चलो हो यो?
लखको
लछ लछ दाजु,
दाजु कहाँ छन्?
के छ हिरो? डेढ कहाँ आउन? डेढ कहाँ छन्?
हेर्दा
विदेश
बहिनी कहाँ छन्?
दिदीलाई राखे
खड्का त आएको थिएन घर ज्यालो
अब नाच।
कहाँ छन् अहिले? ए म त यहाँ पहाडै घरै छन् कि जस्तो लागेको थियो कि।
लक्ष्मण दाइ छन्
लक्ष्मण त टाइम
तल छन् रे
यो चाहिँ गाउँको पानी खाने कुवा है गाइस, यहाँबाट चाहिँ पानी खाइन्छ। यो चाहिँ पानी खाने कुवा हो।
Okay, this is day 2. योभन्दा अगाडिको दिन जब हामी तल गाउँमा झर्दै थियौँ, त्यो झर्दै गर्दा बाटोमा एकदम पानी पनि पर्ने जस्तो भइसकेको थियो र एकदमै अँध्यारो पनि बढेको कारणले सबै कुराहरू रेकर्ड गर्न पाएन। But this is day 2 and life goes on. अब के हुन्छ, you guys will be surprised.
अच्छा अच्छा, ठिक। यहाँ आफून देखिने रहेदेखि
तम्रो देखिन्न चाहिँ फर्कायो र देखिन्न।
आफ्नोलाई हेर्दा किन
यहाँ तम्रो सोसीको अनि प्रवीणको। ए यो राम्रो दिने रहेछ यार सिन। यो घरको ल है मिलाइबर दिने रहेछ, आफै डेकोरेसन मिलाइबर दिने यो घरको।
तपाईँको यो ह्यान्डल हुन्छ कि समाउनु, ह्यान्डल समाएपछि गरिदिइहाल्छ।
अँ रहेछ ल भए निको सिन दिने रहेछ घरकोलाई।
निको पुरा तम्रो म त डिजिटल क्यामेराकै
गजब गजब सिन आएर आफै बनाएर दिने, राम्रो सिन बनाएर दिने रहेछ घरको।
तपाईँले घुमाए तम्रो हुन्न छ अहिले, त्यसो क्यामेरा घुमायो अर्का हुने हो।
इसो त।
अहिले तम्रो हुन्न छ। आज उठे तपाईँ सानो घुमायो क्यामेरालाई, अरूकोले खिच्नु पाउने भयो कि आफ्नो र अर्काले खिच्नु पाउने दुईको हुने।
भिडियो हुन्नारी हो त।
भिडियो हुन्न छ यो त।
जाने हो तल जाने हो।
जानु हो, जाउँ एउटा कामसाम गर्नु थोडा बहुत
के गर्दै 12 बजे सुत रे।
ओके गाइज, अब हामी चाहिँ रोपाइँतिर लाग्यौँ है। हाम्रो खेतबारीतिर उता रोपाइँ हुँदैछ। रेडी हो गाइज?
रेडी हो, रेडी हो, आज गर्ने हो होइन।
रेडी हो नि होइन? अब टक्क हामी तल खेतबारीमा जान्छौँ।
हेरौँ के के हुन्छ।
खेतबारीमा गएर आज हलो जोत्ने, रोपाइँ गर्ने कामहरू गरिन्छ।
त्यसलाई
यहाँ चाहिँ यो पुरै खेतमा चाहिँ हामीले रोपाइँ गर्छौँ। यतातिर एउटा नदी बगेको छ, यसलाई नै घनघस्याको उकालो भनेर चिन्ने ठाउँ भनेको यही हो। यहाँ फेद भनेको यहाँ यो ठाउँलाई जनाइन्छ र त्योभन्दा माथि अब हुँदै जान्छ। यो उकालो चढ्नुपर्छ, लगभग 2 घन्टाको 3 घन्टा जस्तै चढ्यो भने माथितिर अनुहार खुल्ली भन्ने ठाउँ पुगिन्छ। र हाम्रो यो हेर्ने कथामा पनि लगभग यो देखाइसकेको छ, को कोले हेरेको छ त्यो भिडियो।
यो नि
खायो आमा, नास्ता गरेर आयो। ए लोटे यार,
2-4 बजेपछि घाँस लैजान लाग्यो
आ घर जानु आए।
एकछिन एकछिन।
बेली खिद्दी।
हरे राम हरे राम, कतै नलात्याउने आरामले जोते हाँ ब्याल बचाएर।
के छ प्रवीण?
अब हो लेता नि।
जब म खेतमा पुगेँ त्यहाँ अलरेडी धान लगाउनुभन्दा अगाडिको खेत जोत्ने प्रक्रिया सुरु भइसकेको रहेछ। सो यो धान राम्रोसँग अन्नबाली फस्टाउनको लागि खेतबारीलाई पहिला यसरी राम्रोसँग जोतिन्छ। अहिले उपकरणहरू नयाँ टेक्नोलोजी अनुसार चेन्ज भइसकेको छ समयअनुसार, तर हाम्रो यो ठाउँमा अहिलेसम्म सडक सुविधा नभएको कारणले चाहिँ हामी अहिलेसम्म पुरानै परम्परा अनुसारले खेतहरू जोत्ने गर्दछौँ।
लात्ती नहान्ने भ्यावर।
अरे लात्ते हाड ल पिँढा
धेरै दिने दिने हो, दिने हो। ए घाँस उडिरहेछ यार, घाँस उडिरहेको हो।
घाँस घाँस निक्ल्यो नै निक्ल्यो जस्तो लाग्यो।
निक्ल्यो।
निक्ल्यो।
खेत जोतिँदै गर्दा हामीले हात र खुट्टाले यो माटोलाई बराबर लगेर गएर जानुपर्ने हुन्छ। सो पछि गएर खेतमा पानी लगाउँदा एउटै ठाउँमा नअट्कियोस् भनेर यो गर्नुपर्ने हुन्छ, जसमा धेरै समय लाग्न जान्छ।
कातो उच्च बनाएर आएछ भने अब उता अब
जब एउटा खेत हामीले बनाइसक्छौँ, उसको माटो सबै बराबर गरिसक्छौँ, तब त्यसमा बिउ फालिन्छ, जुन बिउबाट पछि हामीले धान उमार्नलाई प्रयोग गरिन्छ र महिलाहरूले यसलाई चाहिँ रोप्ने काम खेतमा गर्ने गर्नुहुन्छ।
आउनु
रोक्न रोक्न ओइ खैचला लारे बनाउनु।
खेतहरू जोत्दै गर्दा यस्तो काठले बनेको उपकरणहरू बिग्रिने चान्सेसहरू एकदमै बढिरहेको हुन्छ। खेतमा धान रोप्नुभन्दा अगाडि धानको पूजा पनि गरिन्छ, just as a sign of respect. Respect देखाउनको लागि पहिला अगरबत्ती बाल्ने काम हुन्छ।
धानले गुनान भन्यो।
Bring me into golden sunlight.
Right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my hand.
It's called village life, guys.
I know you always understand. Bring me into golden sunlight.
ओ दिया यहाँ हेर।
If I'm going with you, I know we'll get to the other side.
एक गीत गाइदिने ल।
मुन्दा चुनादी बाहिर न।
ना त गीत गाइदिने ल।
At this moment of time, I was just trying to be helpful with anything that I could do. मैले मेरो जिन्दगीमा फर्स्ट टाइम यो धान रोप्ने काम सिक्दै थिएँ and it was very surprising the way they were doing. जबसम्म उहाँहरूले यो सम्पूर्ण खेतहरू रोपिसक्नुहुन्न तबसम्म उहाँहरूले निहुरेर मात्रै बसिराख्नुहुन्छ र यो रोप्ने काम गरिराख्नुहुन्छ and that was surprising. मेरो कम्मरमा अलि दुखाइ भइरहेको थियो, but how do they do it? And they make sure at the end of the day that they have made it just to feed their family. This is called hard work.
गाना कुन चाहिँ नि कस्तो रोप्नु गाना नै गाइलो हुने हो।
के बोल किर्सानो। ओके, हाम्रो चाहिँ फिसिङ प्लानिङ चाहिँ छ है। यो हामी यहाँ फिसिङ गर्छौँ। यो ढुङ्गा मुनि माछाहरू छ। अब यहाँ टन्नै पानी छ। यो पानीलाई चाहिँ तलको मुहान तल खोलेर यो पानी सुक्खा पार्ने हो। अब पानी पारिसकेपछि चाहिँ माछाहरू बगरमा आउँछ उछिटेर। के के हुन्छ, कसरी हुन्छ, बल्छी हानेर हुन्छ, के हुन्छ, माछा चाहिँ मार्नेछौँ। ओके, क्विक अपडेट। म चाहिँ अब रोपाइँ सोपाइँ गरे पनि मेरो चाहिँ प्लान भनेको I still want to do एउटा आउटडोर क्याम्पिङ। यो क्षेत्रको घना जङ्गल छ। अब यो राति पर्दा चाहिँ अब सम्म पुरै अँध्यारो, पुरै ब्ल्याकआउट हुन्छ। अलि डरलाग्दो चाहिँ छ यहाँको अवस्था होइन, यो जङ्गलहरूको अवस्था हेर्दाखेरि। तर यो घरको आसपासमै भएको कारणले चाहिँ त्यो चाहिँ कन्फिडेन्ट छ मलाई चाहिँ कसरी हुन्छ एउटा क्याम्पिङ सेटअप गरेर एउटा नाइट स्टे गर्ने भन्ने एउटा सोचेको छु। Let's see त्यो प्लान एक्जिक्युट हुन्छ कि हुँदैन। म त्यही भएको कारण चाहिँ 7-8 घन्टाको गाडी समातेर उता तराईदेखि हाम्रो महेन्द्रनगरदेखि म यता गाउँतिर आएको थिएँ, बैतडी भन्ने आफ्नो जन्मस्थानमा। र ठुलो त्यो कन्फिडेन्स पनि छ, तर नर्भसनेस पनि उत्तिकै छ। And I have no clue कसरी गर्ने। प्लान चाहिँ छ। I hope it goes well. I will keep updating you guys. र हामीले चाहिँ अब चिसो पानी पिउनुको लागि चाहिँ यो ठाउँमा यो नेचुरली यो रुखको जराबाट हुँदै माथिबाट यो पानी आउँछ। यो एकदम चिसो हुन्छ यो ठाउँको। यो अहिलेको जुन गर्मी मौसम छ, सबैभन्दा चिसो पानी बग्ने र खाने पानी पिउन लायक एकदम शुद्ध पानी, त्यसलाई नै मानेर हामीले यहाँदेखि लगेर चाहिँ अब उतातिर रोपाइँ हुँदै गरेको त्यो सबैजनाहरूलाई चाहिँ यहाँबाट खुवाउँछौँ। यस्तो छ यहाँको धारा चाहिँ। हामी चाहिँ पानी बोकेर अब फर्किँदैछौँ यहाँबाट। नजिकै छ यो लोकेसन, पानी पाउने ठाउँ र हाम्रो यो खेतपाती गर्ने ठाउँ चाहिँ नजिकै छ। पहिला चाहिँ हामीले यो खोलामा धेरै नुहाउँथ्यो, तर अहिले नुहाउन मिल्दैन पानी नभएको कारणले, सुकेको कारणले। अब जताततै आगलागी भएको छ, त्यही भएर पनि होला पानी सुक्दै गरेको। रुखहरू नै छैन भने पानी कहाँबाट आउँछ भन्ने कुरो हो। स्यापा यो सोचे के हो त? त्यो काट्यालो कुकुर के भयो यो ठुलो भइहाल्यो, यही हो।
That was it about for the day. यो रोपाइँमा हामीले फुल टाइम दिन सकेनौँ because of how tired we were. त्योभन्दा अगाडिको दिनमा हामी गाडीबाट आएर निरन्तर 2-3 घन्टा हिँड्नु परेको भएर we were very tired, so we could not continue. So आउँदो दिनहरूमा रोपाइँ अझै गर्नुपर्छ भनेर हामी रेस्ट लिन सोच्यौँ अनि एकछिनपछि हामी फिसिङ गर्न गयौँ।
प्लान भनेको बल्छीबाट माछा मार्ने ट्राई गर्नेछौँ। एउटा चाहिँ बल्छी छ हामीसँग, दुईवटा बल्छी छ खासमा भन्नुपर्दा। र हामीसँग अब नेचुरल तरिकाले, गाउँले तरिकाले माछा मार्ने, यो हाम्रो चाहिँ अब रिठा भन्छ है यसलाई। अब यसको चोपले अथवा यसको लिक्विडले गरेर माछालाई टक्क लट्ठ्याउने हो, गाँजा खुवाएको जस्तै माछालाई चाहिँ झ्याप बनाएर अनि त्यसपछि समात्ने भन्ने एउटा त्यो पनि छ होइन हाम्रो गाउँतिर हो।
बियर खाए जस्तो नसामा।
सो अब त्यही हो, हाम्रो माछा मार्ने यहाँ ग्याङहरू पनि छ, छुट्टै छ हाम्रो माछा मार्ने ग्याङ।
या या या
एउटा पछाडि छ लक्ख जवान आउँदैछ। सो अब त्यही हो, तल हाम्रो नदी छ गाइज, यो खोलामा माछा चाहिँ पाउँछ। अब हेरौँ अब यो गहिरो तालमा अब कतिवटा माछा पाउँछ। हामी बल्छी पनि ट्राई गर्नेछौँ, त्यही माथि हामी नुहाउने पनि छौँ। यो प्रोसेस भनेको चाहिँ अब यो हो, यो अब यो गहुँको पिठो हो गाइज है।
माछाको खानाको लागि
यसलाई चाहिँ हामीले पानीमा टक्क डल्ला बनाएर चारा बनाउने हो होइन, बल्छीमा राख्ने है।
ए फिसिङ राइस
हो फिसिङ के भन्छ अरे, fishing ice rice, fishing rice,
rice rice दिँदा त मजा आउने। फिसिङ राइस हो।
fishing bait, bait guys, this is the bait है, बेट हो यो।
yeah
अब त्यो चाहिँ हामी त्यो बेट हालेर यसमा माछा क्याच गर्ने कोसिस गर्नेछ हाम्रो बल्छी। हामी त्यो प्रोसेस मैले देखाउनेछु।
ए यहाँको पर्ने अब लैजाइहाल्यो यार, गयो खाइ
नयाँ नयाँ लैजाएर कहाँ आउँछ।
त्यहाँ यहाँ मात्रै।
ओके गाइज, यो चाहिँ हाम्रो अङ्ग्रेजीमा के भन्छ तर नेपालीमा हाम्रो गाउँले भाषामा रिठा भन्छ है। यसलाई चाहिँ अब पुडिया भनौँ न एक हिसाबले, यो माछालाई टक्क खुवाएर नसा लाग्छ होइन, झ्याप बनाइदिने माछालाई। यो चाहिँ अब उनीहरूलाई खुवाउने यो एक हिसाबले।
प्रोसेस चाहिँ के हुन्छ माछा मार्ने चाहिँ हाम्रो स्टार्टिङमा
यो प्रोसेस, यो प्रोसेस अब यसको प्रोसेस के छ भने यसलाई मसिनो गरेर थिच्ने, प्लस यसमा माटो मिक्स गरेर यो जुन माछा बस्ने उता घरहरू हुन्छ त्यो घरमा हामीले त्यो टालिदिनुपर्छ बाहिरबाट, अनि तिनीहरू सास फेर्नु नपाएर, सास फेर्नु पाउँदैन नि त, अक्सिजन त्यो फ्रेस पानी बन्द हुन्छ।
बनाउने सबलाई बन्द गर्छ।
अनि त्यसले गरेर माछाहरू लट्ठ हुन्छ 10-15 मिनटपछि।
छ कि छैन, हाम्रो लक कतिको छ हामी टेस्ट गर्दैछौँ।
ल ल ल, अब त्यो गर्नु।
हामी बल्छीमा पनि टेस्ट गर्दैछौँ, उता पनि टेस्ट गर्दैछौँ आज।
कुन प्रोसेसबाट पहिला बढी माछा मर्छ हो।
यो माछा यो ठाउँ
ओके, हाम्रो यो प्रोसेस जारी छ है। यो माटोलाई एकदम मसिनो, यो खेतकै माटो हो, यसमा चाहिँ हाम्रो यो मिक्स हुन्छ। यसको यो यसबाट आउने जुन एउटा लिक्विड हुन्छ त्यो एकदम घातक हुन्छ माछाहरूको लागि होइन, मान्छेहरूको लागि पनि घातक हुन्छ। तर यो फेरि लुगा धुनुमा एकदम बेस्ट हो है यो प्रोडक्ट भनेको यो होइन।
मान्छेको लागि योदेखि त साबुन बन्ने हो।
यहीबाट साबुन बन्छ, बेस्ट हो। यसको जुन गाँज आउँछ नि, त्यसको जुन त्यो आउँछ त्यसले लुगा एकदम सफा र सेतो चटक्क 99% होइन, कि 100% हो। सो अब यो मिक्स हुँदैछ। यो मिक्स गरेर यसलाई कुटेर थिचेर पिसेर टक्क यसको उ गरेर टक्क यसलाई चाहिँ अलि पानी पनि मिक्स गर्ने हो।
निचोडेर डल्लो हालेर
हामीले यसलाई पिठो जस्तै बनाउनु पर्छ गाइज। के हो यो?
यही धुपो रिकर्ड हुन्न र।
क्यामेरा हो का?
इसो के पुग्यो?
यो खुट्टा हुने का?
कसले दिने हो? कसले दिने हो त?
ल ल, झन्डै प्रोसेस बना खाना झन्डै
कसले दिने हो? हँ?
हाँ?
एका कसले दिने हो यो?
खुट्टा कसले दिने हो? ओके, सो हाम्रो माछा स्पोट चाहिँ यो हो, यो प्वाल हो यतातिर होइन। अब यसमा चाहिँ यो त्यो डल्लो देखाउँदै खोइन एकचोटि। सो यो ल त्यो प्वालभित्र छिराउने डल्लाहरू यो हो है गाइज। यसलाई चाहिँ हामीले प्वालमा बाहिर टालिदिनु पर्छ। अनि बाहिरदेखि यो
अक्सिजन नपाएर भित्रदेखि
माछाहरूले अक्सिजन पाउँदैन त पानी नै जाँदैन, के अक्सिजन पाउने यार।
कम भयो मिठो जस्तो लाग्यो। होइन, यो त फर्स्ट प्रोसेस हो, स्टेप 1।
ल this is step 1 है गाइज। अब यो प्वालमा चाहिँ माछा छ हाम्रो, तलको प्वाल हो कि माथिको प्वाल हो यार।
त्यो ऊ होला कि है, पानीले बचाइ हो र मलाई थाहा छैन होइन।
हाम्रो यो यहाँ छ गाइज है, यो माटोभित्र हाम्रो मसला रेडी छ। के भयो, चिसो हो? चिसो भयो। अब सबैले यो कन्फ्युज भइरह होला है, यो किन यो पातहरू किन बोकेको छ भनेर होइन। यो पातलाई चाहिँ बाहिरबाट हामीले सपोर्ट दिनलाई मात्रै हो, माटो नबगोस् पानीले भनेर हो कि होइन निखिल? के छ प्रतिक्रिया यसमा?
हो, के छैन, त्यही हो।
हँ,
जानुपर्ने, डुब्नु बड्डे हो कि पुरा।
डुब्नु पर्ने हो, डुब्दिउँ न त।
यसो फोहोर पानी छ यहाँ।
1 2 3।
अब त केही भएन यो दे त माटो।
यो बाटा ल। नेपालले भारतको सीमा मिचे मिचे थाहा छ नि, तर हामीले चाहिँ माछाको सीमा नै मिचिसकेका छौँ आज।
नेपालमा
मलाई बोल्न नदे सरकार, माछा मार्न दे सरकार।
भइसक्यो कि
त गाइस माछाहरू मार्दैछन्, माछाहरू अब सानोदेखि आउने हुन्, पछि आउने हो, अहिले टाइम छैन।
हामी चाहिँ यहाँ हो है माछा मार्ने लोकेसन यो भित्र। अब हेरौँ, अब 10 मिनटपछि अब माछा छ कि छैन, कति मऱ्यो त्यो थाहा हुन्छ हामीलाई।
तर माछा चाहिँ टन्ने छन् जस्तो लाग्छ।
पानी चाहिँ अलिक फोहोर छ गाइस।
ल त गाइस नुहाउँदैछन्, यस्तो फोहोर पानीमा पनि नुहाएर के गर्ने हुन् केटाहरू, केही पनि भौँ गर्न आउँदैन। वाउ, माछा मरिसकेको छ, हामीले मारेका थियौँ। वाउ, यति ठुलो माछा, यो कम्तीमा आधा किलोको थियो।
घरले हानिदिनु भन्नु।
हामीले अर्को तरिकाबाट माछा मार्ने स्टार्ट गरिसकेका छौँ। यहाँदेखि पानीलाई उतातिर फर्काउने अनि यताको पानीलाई सुकाएर माछा मार्ने हो।
नेपालको पानी भारततिर हो।
नेपालको पानी भारततिर सिमाना सुकिया छ कि यो महाकाली हो, महाकालीको छेउदेखि यो यसलाई कर्णालीतिर फर्काउने हो। यो माछालाई पक्र्नुको लागि यताको पानीलाई सुकाउने हो अनि यतातिर पानीलाई फर्काउने हो। गाइस ओके, मासुलाई पानी सुकाएर मासु त मारिसकेको छ त यता त। ओ my God, यो पुरा यति माछा मर्छन् आज त थाहै छैन।
Oh my god!
वाउ, ल ल ल ल ल केटाहरू,
This is the fish we caught. यताबाट। Okay, bye bye.
भोजे भोजे के दिन्छ।
हाम्रो आएको हो नि।
कस्तो निक्लेला
तेरो यहाँ निखिलेर कणको खिचिदियो
क्या देखि
यसो। अब हेरिहाल कमाइबाट यहाँ खिचिदियो,
समाइ नाल कहाँ हाली? ओ निखिल,
कहाँ निक्ल्यो?
ए निखिल, पारे माछा कहाँ समाइला पारो फडफडाइमा रे?
ओ
हँ?
यहाँ खिचिदियो,
पारे।
ए गेडोडा हो,
यहाँ थियो यो कणको निखिल खिचिदियो।
खोज्नु छ।
नानुको हो मारिहाल्यो त।
के पऱ्यो? ए अङ्कल, पार्यो के हो?
हँ? त्यो गेरोडै हो।
किन
अँ।
गेरडा गेरडो हो त, गेरडाको गेरडो हो।
कहाँ होला? निखिलले एउटा माछो हराइसकेको छु गाइस। अझ निखिललाई माछा।
हेर्नु गाइस, मैले
ए ओ my God, कड्गा कड्गा रे अन्त एउटा दुई दिन ढुङ्गो फर्काइदिएर त अहिले। क्षमा निखिल कड्गा।
गेरडी गेरडी छ नि त।
ए ढुङ्गा जडीमा रहिरह्यो नि त माछा त, खाली बसिरह्यो नि, फर्कुने मात्रै हेरिरह्यो नि। ल निक क्षमा कड्गो क्षमा निखिल कड्गो।
कहाँ
एकदम पाल्ला हो। जानु दिक्क तलतिर।
भइसक्यो होला।
मैले कति टाइम वेस्ट गरेँ।
कहाँ गयो ल?
ओहो खतरा माछा आयो यार, ठुलो
यो आयो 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 ले नि।
एक सुक्खा ठहराउन फडफडी बलो।
Okay, it's time to go back. अब तलको अघि त्यो मसला हालेको त्यो प्वालभित्र त्यो पानी अन्डर त्यो दुलोभित्र कति माछा छ त्यहाँको माछालाई हामी समात्ने कोसिस गर्नेछौँ। के के छ है, गर्ने हो माछा मार्ने हो। आज के खाने हो राति?
माछा।
माछा खाने हो। खोइ माछा खोइ देखाउ त, खोइ के छ, कति माछा छ हामीसँग आज?
यति।
ल जाउँ, ल जाउँ जाउँ जाउँ। अलराइट गाइज, यो चाहिँ अब रिभिल गर्ने फाइनल, यो फाइनल के आउँछ अब रिजल्ट के आउँछ कि हेरौँ है अघिको।
प्याङ लाग्छ कि के हुन्छ?
Let's see, let's see. अब मसला अब यो सबै
मसला निकाल्दैछ होइन।
झिक्ने बेला भइसकेको छ।
छेद नानो रह्यो भए निस्किने हो कि माछा।
बिस्तारै जाँदै गर्दा हामी माछा मार्नमा धेरै सफलता हासिल गरिरहेको थियौँ एन्ड सानो साइजदेखि लिएर ठुलो साइजको डिफ्रेन्ट कलर्सको माछाहरू चाहिँ हामीले फेला पारिरहेको थियौँ। बल्छीबाट माछा मरेको थिएन र माथिबाट हामीले त्यो पानी सुक्खा गरेर अर्को ठाउँको माछा मार्न खोज्दा पनि त्यहाँबाट धेरै माछा चाहिँ मार्न सफल भएको थिएनौँ। तर मेरो ओरिजिनल प्लान चाहिँ यस्तै माछा मारेर नाइट आउट गर्ने, ह्यामक क्याम्पिङ गर्ने भन्ने जुन एउटा प्लान थियो त्यो सफल भएको थिएन। You can see the size of that fish, different different size अनुसारको माछाहरू हामीले मार्न सफल भएको थियौँ and kids were very happy also. आज माछा पार्टी गराउने हाम्रो एउटा जुन प्लान थियो त्यो सक्सेस हुँदै थियो and that was very interesting to see. अनि एउटा जुन रोपाइँपछिको एउटा थकान जुन थियो त्यो पानीमा गएर माछा मार्दाको यो एकदमै रिफ्रेसिङ मोमेन्ट थियो। सो ओरिजिनली यो भिडियोको अडियो मैले म्युट गरेको छु because of एउटा सङ प्ले हुँदै थियो ब्याकग्राउन्डमा। I didn't want to get any copyright claims in that. So
Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my head. I know you always understand.
ल त गाइस, माछा दुलादेखि निकाल्दैछन् केटाहरू एकदम मिलाएर। ओ my God, again माछा ल्याइसकेको छ।
One more, one more.
ओ my God, yeah
निखिलको मजा
क्या हो गाना बन्द गरे?
wow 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 wow, माछा हेरौँ गाइस, अहिलेसम्मको माछा मारिसकेको छ केटाहरूले।
यो
वाउ, यो वाउ, माछा यति भइसकेको छ। ओ my God, God, God,
second डल्ला छ।
Guys, one more.
One more.
ओ त ठिक छ, मरे झुप्पो माछा।
यो चाहिँ
Wow wow wow, this is called Oh my God, ले king of the hole.
सबैभन्दा ठुलो माछा हुनुपर्छ है गाइस।
Oh my God.
बिजन हुन लाग्ने खिल।
ल जा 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 के माछा केटाहरू, आज त माछा पार्टी हो। वाउ, यो नदीमा माछा मारिसकेको छ केटा। पुरियाको मासु पूर्व पक्रिरहेछ ल। ओ my God, निक्लिएको मासु पूर्वलाई छला मरिया पुर। King of the hole, यो तालको पुरा राजा, king king king. Oh my God.
No king, no king, only queen.
Oh queen, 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 queen. My God, my God, this is the party night guys. Oh my God, oh shit, पुरा आधा किलोको guys. Again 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 again, छोड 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 छोड, again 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 guys. निकाल्न निकाल्न एउटा जना थकिरहेको छ, अब अर्को जना गएको छ माछा निकाल्नलाई। एकदम माछाको होल छ पुरा। यो तालका टोटल माछा यो छेदमा रहेछन्, त्यही भएर अब माछा मार्न स्टार्ट भइसकेको छ केटाहरूले। और केटाहरू थकिसकेका छन् माछा मार्दा मार्दै। माछा निकाल्नको लेखा एकदम तयारी अवस्थामा। वाह, यसरी नै माछा मार्यो। वाह, यो आयो माछा, आयो आयो एउटा त।
Let's see, let's see, let's see. ल, टोटल फिसेस गाइस है कति होला? 20-30
होला नि त। अनि यो आधा किलो त यो पनि पुग्ला नि त, आधा किलोको हो त, आधा केजी हो यो।
आधा केजी हो।
देख्नुमा भिडियोमा सानो होला, त्यही पनि आधा केजी त हो।
यो चाहिँ अलि लुज गरिदिनुपर्छ, पानी एकदम फोहोर भएको छ, कुनै माछा छुटेको माछाहरू भेटिन्छ कि भनेर अब त्यहाँ चाँडो सफा होला भनेर यो चाहिँ मैले खोलिदिइराखेको होइन। चाहिँ आज माछा खाने हो?
त्यति नहाँसाउनु त फेरि।
ल, आज हाम्रो यो गाउँमा सबै गाउँलाई यो माछा खुवाइदिनुपर्छ आज है, डिनर।
एकदम।
सबले खान्छ, सबले खान्छ होइन? माछा को को खान्छ? सब खान्छ, सबजना खान्छ, ठिक छ, सबैलाई खुवाइदिनुपर्छ। ल।
ल त गाइस, हामीहरू आइसकेका छौँ यतातिर, कहाँतिर हो थाहा छैन, त्यही पनि आइसकेका छौँ कि हामीहरू। यो भिडियो चाहिँ सुजितलाई देख्यो भने मेरो मोबाइल ट्याक्क एडिट गरेर पठाइदियो नि त, भिडियोसँग ट्याक्क मलाई पनि मिलाएर माछा चाहिँ मारेको प्रोसेस पुरै बनाएर ट्याक्क मलाई पनि मिलाउने। या।
माछा मारिसकेपछि हामी अलि सफा पानीले नुहाइधुवाइ गरेर घर फर्किने क्रममा थियौँ। And also if you guys love the commentary of my brother, हाम्रो भाइको कमेन्ट्री कस्तो लाग्यो, if you guys want to hear more of his commentary, also comment down. I will bring him again in another video.
Leave now. So आजको भिडियो चाहिँ अब म यहीँ एन्ड गर्न चाहन्छु होइन। बाई बाई, हात लाग्दै बाई। अब फेरि भेटौँ अर्को भिडियोमा होइन। अहिले चाहिँ हामी के गर्छौँ घर गएर? माछा पकाउने, माछा पकाउने, जोरले माछा पकाउने, Let's go, let's go.
माछा पकाउँछ।
घर जाने तयारीमा छन् केटाहरू, एकदम माछा मारेर। यो माछा मार्ने ग्याङ एकदम के किलिङ के एकदम माछा मार्ने किलिङ मसिन जस्तो छन् कि मान्छेहरू त।
ओके, अब हामी रिटर्न हुने बेला भयो। हाम्रो घर चाहिँ उतै माथि रहेको छ, माछा मारेको लोकेसन तल थियो। This is something beautiful guys है। अब ठाउँ कसले कस्तो लोकेसनमा बसिरहेको छ and they don't get to experience this part of life. So that's what I'm trying to show to everyone that what you guys are missing out there. सबैजना अब फोनमा व्यस्त भइन्छ होला 24 घन्टा, अब काम पनि हुन्छ है आफ्नो इन्टरनेट बिना त, तर कतिपय समय हामीले चाहिँ खेरो फालिरहेका हुन्छौँ, जुन चाहिँ हामीले यसरी नेचरसँग कनेक्ट चाहिँ भइराखेको चाहिँ छैनौँ है। सो त्यसलाई चाहिँ मैले यहाँ देखाउन खोजेको हो, त्यही नै मेरो यहाँ मेन मिसन रहेको थियो यो भिजिटमा। सो अब चाहिँ माथि जानेछौँ, त्यसपछि हामी माछा पकाएर सबैलाई नै टेस्ट गराउनेछौँ। धेरै माछा मरेको छैन, लगभग आधा केजी जति हामीले आज मार्न सफल भएको थियौँ। So yes.
At the end of the day मैले सबैलाई एकछिन यो ठाउँमा एकछिन बसौँ भनेर भने।
Because these times and moments will not always come like this. After a long busy day, you deserve a peaceful and quiet time with nature, and being around someone next to you who makes you feel safe and loved is what matters the most. I needed this moment very bad in my life. No matter where you come from, no matter what age you are and the people you hang around with, it doesn't matter until you spread the positivity and the kindness and love toward them. जीवन भनेको आफूलाई खोज्ने यात्रा होइन, आफूलाई बनाउने यात्रा हो। जिउनु भनेको दिन गन्नु होइन, ती दिनहरूलाई अर्थपूर्ण बनाउनु हो। And I'm sure after watching this video, I hope you guys find your path in life. I hope you guys find a hope. I hope you guys find your will to survive and live this life and feel positive about it.
लगभग अन्तिम अन्तिम भयो है आज।
खुट्टा खुट्टा।
गीत रन गयो
गीत के जान्नु नाचिन् नजान्नु भने गीत के गीत गाउँ सगुन जान्नु मगन।
Maybe the day was over for us, but not for them. जुन काम उहाँहरूले बिहान 7 बजीदेखि स्टार्ट गर्नुभएको थियो, त्यो अझैसम्म सकेको थिएन। Because lack of equipment, modern technology, support system नभएको ठाउँमा जुन सबै काम हातले गर्नुपर्ने हुन्छ, it takes a lot of time and consumes a lot of your energy. तर they do believe in teamwork, so teamwork makes the work complete. Maybe that's what we should learn, work as a team to make a better future and make wise decisions. कसैले रोप्ने काम त कसैले जोत्ने काम, कसैले खन्ने काम त कसैले बिउ उपार्ने काम। And that's what they do know and that's what they believe in. The core lesson of this entire experiment was to know that divided we fall, united we stand strong. हामी सबै एकजुट भएर बस्यौँ र परिश्रम गऱ्यौँ भने जुनसुकै काम पनि हासिल गर्न सकिन्छ, तर हामी छुट्दै गयौँ भने आफूभित्र टुट्दै जान्छौँ। But for me, it was time to get back home and take a rest because the second day योभन्दा अझै कडा हिसाबले रोपाइँ गर्नु बाँकी नै काम छ। So it's time to close this now and I'll continue making more videos like this. And I hope you guys have been enjoying and thank you for watching. I appreciate you all.
यो भिडियो हेर्ने सबैहरू कमेन्ट गर्नुहोला, लाइक पनि गर्नु, सब्सक्राइब पनि।
लाइक पनि, सब्सक्राइब पनि।